ल यो हामी अहिले घोडाघोडी जैविक क्षेत्र घोडाघोडी तालमा प्रवेश गर्दैछौँ। यो रहेछ घोडाघोडी नगरपालिका 1 कैलाली, एउटा पर्यटकीय केन्द्र रहेछ र यहाँ टिकट काट्नुपर्ने। यो ठ्याक्कै यो चाहिँ पूर्व पश्चिम राजमार्गको बाटोमा हाइवेमा छ, त्यही भएर हामी यहाँ एकछिन कम्तीमा 5-10 मिनट हेरौँ भनेर चाहिँ छिर्दैछौँ है त। ल यो टेन्डरमा दिएको रहेछ यो सञ्चालनको लागि 41 लाख रुपियाँमा उहाँहरूले टेन्डर पाउनु भएको रहेछ। भनेपछि स्थानीय सरकारलाई 41 लाख रुपियाँ आम्दानी भएको रहेछ। र यता रहेछ यस्तो यो घोडाघोडी तालमा।
के अरे हाम्रो भगवान यहाँ के अरे घोडामा र घोडीमा सवारी गर्नुभएको थियो अरे, त्यो भएर चाहिँ नि यसको नाम चाहिँ नि घोडाघोडी राखेको। अनि यसको आकार पनि तपाईँले माथि ड्रोन सर्टबाट हेर्नु होला, यसको आकार पनि घोडा र घोडी जस्तै देखिन्छ।
हो र?
हजुर सर,
ओके, घोडा र घोडी जस्तै छ।
हजुर सर।
ल यो घोडा र घोडी जस्तै आकारको छ र त्यो भएर यसको नामै घोडाघोडी ताल राखिएको रहेछ। र उहिले अब सत्यको कुरा पनि गर्नुभयो, घोडा र घोडी यहाँको भन्ने कुरा एकदमै राम्रो। यहाँ नामअनुसारको यो राखिएको रहेछ यस्तो मूर्ति घोडा र घोडीको। ल राम्रो यहाँ फाउन्टेन, यहाँ एउटा पुल ब्रिज रहेछ, निकै ठुलो ताल रहेछ यता देख्न सकिन्छ। र हामी दार्चुलाबाट फर्किने क्रममा आज बिहानै कञ्चनपुरको महेन्द्रनगरबाट हिँड्यौँ र अहिले हामी कैलालीको घोडाघोडी तालमा आइपुगेका छौँ। ल यहाँ ताल रहेछ हो मुनि
अँध्यारो पारेको
यो घोडा र घोडी जस्तो आकारमा छ ताल भनेर भन्दै हुनुहुन्छ। ल महानुभावहरू, यो कमलको
कमलको फुल भयो।
फुल फुल्दाखेरि क्या रोयल।
अनि एकदमै न यतापट्टि चाहिँ माटो यतापट्टि गहिरो कम भयो, ऊ पर चाहिँ गहिरो भएर त्यहाँ चाहिँ छैन।
हजुर अँ ए
अब बिस्तारै बिस्तार पनि हुँदैछ फेरि यो त्यस्तो हो क्या।
अँ
तर यो कमलको फुलको दानाको चाहिँ त्यो यस्तो गन्ने दाना बनाउँछ होइन मेसिनले, त्यसको त्यो भित्रको त्यो गानो हुन्छ नि।
अँ हजुर अँ
तर अब यो चाहिँ फेरि अर्को खालको जस्तो छ कमलको फुल पनि।
ए
होइन, त्यही यही हो।
होइन, दुई खालको हुन्छ, एउटा फाटेको हुन्छ, एउटा यस्तो योभन्दा चौडाइको हुन्छ। त्यो लिली पाराको, लिली भन्ने हुन्छ नि अमेजनतिर पाउने लिली हो, त्यो टाइपको जस्तो लाग्यो मलाई।
हजुर हजुर ओके।
यो चाहिँ धेरै वर्षमा हो भने यस्तै हो भने यसको कहाँ छ आउट छैन होइन?
उहाँ राखिदिएको छ कि?
छैन, ऊ त्यहाँबाट चाहिँ बगिरहेको यो बन्द छ, दुईवटा छ जस्तो छ आउट।
हजुर
पानी अब कलेक्सन त धेरै नै होला जस्तो छ। यो माथिको भित्ताको सबै सम्पूर्ण आउला रिचार्जेबल। कुनै पनि तालहरू जमिनु चाहिँ इफ्लुलेन्ट र इन्फ्लुलेन्ट भन्छ कि। इफ्लुलेन्ट भनेको इम्पर्भियस लेयर जोनमा फर्मेसन हुनुपर्छ, अनि मात्रै यहाँ पानी अडियो। तर पोरस चाहिँ धेरै छ भने पानी नै अडिँदैन नि त। त्यसले गर्दा मलिलो चाहिँ क्ले सोइल बढी भयो, क्ले सोइलले गर्दा चाहिँ मलिलो यो प्रिङ्गल भएकोले गर्दा चाहिँ एलुभियल बढी भयो, अनि यो कमलको फुल चाहिँ यो सुहाउँदो माटोमा एकदम राम्रो आयो क्या।
हजुर ए
त्यसले चाहिँ बिस्तार हुँदै जाँदछ। यो फुलो भने चाहिँ एकदम राम्रो छ। त्यो डन्ठी हेर्नु त, त्यो बिचमा आएको डन्ठीको त्यो फुल हो।
ए त्यो कमलकै हो है यो। ओ ल अहिले यो टोली सबै घोडाघोडी तालमा हुनुहुन्छ उहाँहरू।
मेरो नाम चाहिँ शेरबहादुर तामाङ भान्जा हो। धरानमा भान्जा भनेपछि सबले चिन्छ होइन हजुर?
ल
अनि घोडाघोडी तालमा कमलको फुल, यो सबै हामी हिँड्यो नि 15-16 जना, कहिल्यै हुँदैन भुल।
है, यस्तो अविस्मरणीय क्षण भयो।
हजुर।
यस्तो चाहिँ रोड छैन।
300 मिटरसम्म छ हिँड्ने।
हजुर, अगाडि चाहिँ 300 मिटरसम्म यो वाकिङ रोड छ, अनि त्यता बोटिङ पनि चल्छ। प्लस यता चाहिँ घुम्नुहुन्छ भने त्यो कच्ची रोड छ, यस्तो चाहिँ छैन।
खै जय माटो यता
ए यस्तो छैन है। ओके भाइहरू कहाँबाट आउनुभयो?
हजुर, हामी यहीँको
स्टाफ यहाँ?
क्यामराम्यान।
ए क्यामराम्यान, ओके।
जय माटो भोट माटोमा हो, कहाँ घन्टीमा भनेको यार।
एकचोटि जय माटो भोट माटोमा भनौँ त।
भन न।
ए भाइहरू क्यामेराम्यान भनेपछि यहाँ त धेरै पर्यटकहरू आउनुहुन्छ होला होइन?
हजुर, सिजन अनुसारको हुन्छ। कहिले कहिले सिजन नभएको बेला चाहिँ पर्यटक हुनुहुन्छ, जस्तै अहिले छैन, अहिले सुक्खा परेको छ।
सिजन चाहिँ कुन महिना हुन्छ?
अब वैशाखदेखि जेठ असार साउनसम्म सिजन चल्छ, त्यसपछि फेरि एक महिना चाहिँ चल्दैन भदौमा, त्यसपछि फेरि त्यो असोजको बेलादेखि अनि
अब वैशाखदेखि असार साउनसम्म, अनि फेरि असोजको बेला
ओ ओके।
दसैँ ससैँ आउँछ, त्यति बेलादेखि चाहिँ
जस्तो सिजनमा चाहिँ कति सय मानिसहरू अथवा कति हजारसम्म आउनुहुन्छ?
लाइक जस्तै कुनै दिन चाडपर्व हुन्छ त्यति बेला चाहिँ लाखौँ आउँछन्, अनि चाडपर्व नभएको बेला चाहिँ त्यस्तै 100 200 500 मान्छे।
जस्तो चाडपर्व भन्दा दसैँ तिहार,
दसैँ तिहारलाई नयाँ वर्ष
हजुर,
नयाँ वर्ष। ओके।
शिवरात्रि जस्तो
अनि एक दिनमा त्यो बेलामा कति हुन्छ तपाईँहरूको कमाइ?
त्यो आफूले जति खिच्न सक्यो त्यति अनुसार 10 15
जति खिच्न सक्छ, अब यति फिक्स कमाइ हुन्न।
ओ
फिक्स चाहिँ हुन्न, आफूमा भर पर्छ त्यो कति।
ए तपाईँहरू चाहिँ क्यामेराम्यान,
कतिजना हुनुहुन्छ अहिले क्यामेराम्यानहरू?
28 जना।
तपाईँले यहाँ केही शुल्क तिरेर मात्रै पाइन्छ कि के छ?
हजुर, महिनाको 6000।
6000। 28 जना हुनुहुन्छ।
हजुर।
सबैलाई रोजगारी राम्रो छ?
राम्रो।
ओके।
दिनको कति हुन्छ कमाइ?
हजुर, त्यो दिनको फिक्स हुन्न, त्यो अब आफूमा भर पर्छ कतिको खिच्न सकिन्छ भनेर,
कति खिच्न सकिन्छ अब कस्टमर डिपेन्डमा डिपेन्ड
ओ
कस्टमर कस्तो पर्छ त्यसमा डिपेन्ड हुन्छ।
कस्टमर कस्तो
कहिले धेरै कहिले थोरै है।
ओके।
हजुर
अनि भनेपछि त तपाईँहरूलाई पनि रोजगारी अझै राम्रो सिर्जना गर्न त्यसको लागि त पर्यटकहरू धेरै आउनु पर्यो होइन?
हजुर।
अब यो यतिले मात्रै पर्याप्त हुन्छ कि यो तालदेखि बाहेक अरू यहाँ स्थानीय सरकारले केही गरिदिनुपर्छ, के के गरिदिनुपर्छ?
आजकल चाहिँ यता टेन्डर परेको छ, अनि अब नगरपालिकाबाट मेबी उ आउँछ, त्यसपछि अनि फेरि अझै विकास हुन्छ।
के विकास गर्दै पा अझ रोजगारी बढ्थ्यो।
ए ए अहिले टेन्डर जसले ठेक्का पार्यो उसले त गर्दैन।
हजुर, मतलब टेन्डरले पनि गर्ने चाहिँ उहाँले हो, नगरपालिकाबाट बजेट चाहिँ आउँछ।
नै अब गरिरहेको
ए बजेट चाहिँ ओके।
हजुर, ऊ एप्लाई गरेको छ बजेटको लागि, अब त्यो नगरपालिकाबाट बजेट आएपछि अनि त्यसपछि अझै विकास हुन्छ घोडाघोडी।
ओके। के के बनाउने भन्दैछ त यहाँ?
त्यो चाहिँ खासै आइडिया भएन, तर एकचोटि लाइक अब विकास गरेपछि एकचोटि डेकोरेसन सेकोरेसन गरेपछि त्यो अर्कोचोटि गर्न नपरोस्, त्यो अनुसारले विकास गर्ने।
आइडिया भएन। विकास गर्ने। ओके। अरू केही होइन? आकर्षकहरू थप्यो भने, आकर्षणहरू थप्यो भने पर्यटकहरू धेरै आउँछ नि त अझै।
हजुर, पर्यटक
त्यसले त सबैलाई रोजगारी मिल्छ होइन?
हजुर,
होटेल चल्छ, गाडीहरू चल्छन् बढी, बाहिर क्यामेराम्यानको क्यामेरा चल्ने हो होइन?
हजुर,
कहाँ कहाँबाट आएको थाहा पाउनु भएको छ यहाँ पर्यटकहरू?
धेरै धेरै ठाउँबाट आउनुहुन्छ, टाढैबाट पनि आउनुहुन्छ, पाहाडतिरबाट पनि आउनुहुन्छ।
टाढैबाट पनि आउँछन्, जस्तै पाहाडतिरबाट पनि आउँछन्, अनि दाङतिरबाट, बर्दियातिरबाट।
हो, निकै चर्चित हो नि त घोडाघोडी ताल। हामीले पनि सुनिरहेको, हामी पूर्व धरानबाट आएको होइन?
हजुर,
निकै सुनेको, आज यहाँ देख्न पाइयो। ल thank you भाइहरूलाई।
Welcome.
ल उहाँहरू हुनुहुँदो रहेछ यहाँ होइन? पर्यटकहरू घुम्न आउनु हुँदाखेरि क्यामेरा मतलब खिच्ने, फोटो खिच्ने पर्यटकहरूलाई एकदमै सुन्दर छ पक्कै पनि यो ताल। दर्शक महानुभावहरू,
यहाँ नुहाउँथ्यो नि यो एरिया पुरै सफा थियो क्या, निलो पानी थियो क्या। अहिले झाडी पल्ला भने तपाईँको ब्यान्ड हान्ने नि त, तपाईँको बिचमा एउटा बच्चा खाइदियो होइन।
यति नभइकन फेरि अनि सिमसार क्षेत्र गनिँदैन नि त होइन र?
हजुर, यो सिमसार क्षेत्र भएर हो होइन, तपाईँको सिमसार क्षेत्र नभएको भइदिए पा, बर्ड सेन्चुरी नभएको भइदिए लगभग तपाईँको सुदूरपश्चिमकै पहिलो नम्बरको ताल हुन्थ्यो अरे भन्ने सुने हो क्या यो।
के के गर्दाखेरि चाहिँ सर, के गर्दा के भएको यो अहिले जुन कुरा गरिराख्नु भएको छ नि, ब्यान्ड भयो भन्दै हुन्थ्यो।
हजुर, कुन कुरा भन्नाले यो तपाईँको अहिले बेन्ड भन्नाले पनि पहिला तपाईँको यो मान्छेहरू नुहाउने यताउता गर्ने माछा साछा मार्नेहरू सब कामहरू गर्नुहुन्थ्यो।
ए अँ
पछि अब यो विश्वले नै अब यताउता गरेर नेपालले नै विश्व रामसार सूचीमा सूचीकृत राखिदियो। यहाँकोमा चाहिँ सबैभन्दा धेरै चराहरू गणनाहरू यहीँ भयो, यहीँ देखियो।
अँ
यहीँ देखिसकेपछि यहाँको महत्त्व देखेर होइन, पर्यटकहरूको आकर्षणहरू देखेर अनि तपाईँहरूको यहाँ विदेशीहरू पर्यटकहरू आउनुहुन्छ क्या अवलोकन गर्नको लागि, चरा गणना गर्नको लागि।
ए
तपाईँको धेरै थरीका चराहरू पाउँछ यहाँ, पुतलीहरू तपाईँको 32 प्रजातिको पुतली मात्रै पाउँछ यहाँ।
अनि सर कुन कुन
यहाँ ओहो
हजुर, तपाईँको एउटा डायरी थियो, अहिले डायरी तपाईँको 32 प्रजातिको हो होइन। पहिला मैले पढाएँ 32 हो, बढ्यो भने भगवान् जानन्।
अँ
तपाईँको पहिला यहाँ मन्सले गर्थ्यो, मन्सले गर्ने बेला चाहिँ त्यति बेला एउटा डायरीहरू थियो क्या, सबै उहाँहरूले गणना गरेका सबै कुराहरू के के पाइन्छ त्यसको सिस्टम थियो।
अँ
अहिले उहाँहरू चाहिँ अहिले हटिसक्नुभयो, अहिले ठेक्का प्रक्रियामा गयो, अहिले ठेकदारहरू बस्नु भएको छ, त्यो पम्पलेटहरू छाप्नु भएको छैन।
ए
ए कुन सिजनमा चाहिँ चरा धेरै आउँछ?
नगरपालिकाले ठेक्का दिएको यो?
तपाईँको यसको सिजन कस्तो हुन्छ भने जब यो फलहरू फल्ने बेला हुन्छ नि, जब यो बडका हुन्छ नि, यो पिपल बडको उहरू दानाहरू फल्ने बेला अनि फुलहरू फुल्ने बेला त्यति बेला आउँछ कि। अनि चिसो महिनाहरूमा कमलको फुल फुल्ने बेला पनि आउँछन् चराहरू।
यो कमलको फुल फुल्ने बेला नि आउँछ।
र चिसोमा चिसो छल्न पनि हो।
चिसोमा चराहरूको आफ्नो आफ्नो हुँदो रहेछ कि, धेरै किसिमका चराहरू हुँदो रहेछ। कुन चरालाई कुन समय मनपर्ने र त्यसलाई वातावरण सुइटेबल भन्ने हुन्छ, त्यही अनुसार चराहरू आउँछ।
ओ ओके पनि। ल भाइको नाम?
मेरो नाम नारायण आचार्य, म यहाँको स्थानीय, प्लस अहिले चाहिँ हामीले यो क्षेत्र चाहिँ हामीले नै हेरेर आएको छौँ, 4-5 दिन भयो।
तपाईँ यहाँ स्थानीय। ए हजुर,
यो क्षेत्र हाम्रै अन्डरमा छ। हामी चाहिँ यहाँको
कस्तो क्षेत्र भन्नाले ठेक्का?
हजुर यो ठेक्का नै हेरिरहेको छौँ।
ए भर्खर मात्रै सुरु भएको?
अहिले भर्खरै सुरु भयो यो ठेक्का, पहिलो ठेक्कै हो यो, पहिलो ठेक्का 41 लाखमा सब भयो हजुर।
ए ए पहिलो ठेक्का कति 41 लाखमा अरे होइन? नगरलाई दिनुभएको 41 बुझाएर नगरलाई तपाईँहरूले अब त्यो पछाडिको राख्ने।
हो, त्यो पछाडिको चाहिँ ठेक्का तपाईँको 14 लाखदेखि स्टार्ट भयो।
हजुर।
14 लाख 41 लाखमा चाहिँ ठेक्का सदर भयो।
ए
अनि 41 लाखमा चाहिँ ठेक्केदार आइसक्नु भयो भने उहाँहरूले कामहरू गर्नुभयो। धेरै काम गर्दा गर्दा यहाँ चाहिँ खासै उहाँहरूले चाहिँ फाइदा देख्नु भएन, प्रफिटहरू देख्नु भएन। हामी चाहिँ गर्न सक्दैनौँ यो ठाउँमा बाहिरबाट आएर भनेर चाहिँ स्थानीयहरूलाई नै अब त्यही अनुसारको ठेकदार अनुसार चाहिँ यता पैसा यहाँको स्थानीय दिएर स्थानीयहरूले गरिराख्नु भएको छ अहिले यहाँ काम।
ए ओके ओके।
अब सँगसँगै तपाईँहरूको विकासको कामहरू पनि गर्नुभएको छ
जस्तो के के गर्ने योजना छ त अब यहाँ? जस्तो यो त ताल देखियो यहाँ होइन, अब पर्यटकहरूलाई अझ भित्राउन त अलिक आकर्षण थप्नु पर्ला अथवा के के गर्ने योजना छ त?
हजुर। अब हाम्रो योजनाहरू थुप्रै छ सर। अब हामीले भ्याएसम्म हाम्रो म्याद पनि थोरै म्याद छ होइन।
हजुर।
अब लगभग 9-10 महिना भनेको लगभग थोरै काम गर्नको लागि थोरै समय, तर गरौँ भने धेरै कामहरू पनि हुन्छ।
ए थोरै हो।
नेपालको नीति नियम सिस्टमले दिँदैन हो कि नै।
ओहो।
यसमा तपाईँको साथ स्थानीय सरकारले दिनु पर्यो, तपाईँको केन्द्रीय सरकारले दिनु पर्यो, माथि प्रदेश सरकारले दिनु पर्यो, माथि मन्त्रालयहरूबाट दिनु पर्यो।
अँ
तपाईँको काम गर्दाखेरि तपाईँको यहाँ धेरै बाधाहरू आउँछ। कस्तो बाधाहरू आउँछ भन्नुहुन्छ भने जस्तै यहाँ तपाईँको वन छ, तपाईँको त्यस पछाडि सिमसार पर्यो, त्यस पछाडि नगर स्थानीय भयो, त्यहाँबाट वडाहरूले सबै ठाउँबाट बाँधिसक्ने कारणले बाँधेको हुनाले चाहिँ काम गर्न लास्टै गाह्रो भएको।
यो सिमसारको कुरा रह्यो। अँ ए
अब हामी छिटै सहजमा छौँ। अब तपाईँको बाहिर पार्किङ देख्नुभयो, पहिला यति ठुलो थिएन नि त, व्यवस्थित भयो।
हजुर हजुर। यो पार्किङ के ए यो तपाईँहरूले पछि बनाउनु भएको हो?
यो पार्किङ भयो, यो पार्किङ शुल्क पनि उठाउने छ, तर हामीले अहिले उठाएको छैनौँ।
हजुर।
किन उठाएको छैनौँ भनेपछि पार्किङ उठाएर मान्छेलाई ओहो व्यवस्थित रहेछ नि त, व्यवस्थित रहेछ, पार्किङ दिउँ भन्ने मन लागोस् भन्ने हिसाबमा चाहिँ अहिले हामीले लिएका छैनौँ।
अँ हजुर।
तपाईँको तत्काल यो हुने बित्तिकै यो पार्किङहरू पनि हाम्रो यहाँ उठ्नेहरू हुन्छ।
ए हो।
पहिलो चरणमा चाहिँ अब हाम्रो के छ भने first impression and last impression भन्छ क्या। पहिलो गेटको मुहारलाई चाहिँ हामीले परिवर्तन गर्न चाहेका छौँ।
अँ
यहाँ तपाईँको छिटै तपाईँको सरसफाइहरू हेर्नुहोस् न, फोहोरहरू खासै प्लास्टिकहरू देखाएको छैन।
ओहो।
अब सिजनै पातको झर्ने बेला भयो, पातहरू झरिरहेको छ, फोहोर देखिने स्वाभाविकै हो, त्यसलाई फोहोर भन्दैन, त्यसलाई मलको रूपमा लिन्छौँ हामी।
हो। हो। मान्छेले गर्ने फोहोर चाहिँ छैन।
त्यो फोहोरहरू चाहिँ छैन सर, अहिले क्लिन छ सरसफाइहरू।
हो। अँ अँ
अब एक दुईवटा देखिने कुराहरू अब सम्झाउँछ कसैले फाल्नुहुन्छ भने त के भनौँ होइन।
अँ
ठिकै छ सर, राम्रो छ। अब चाहिँ हामी लागि परेका छौँ, छिटै तपाईँको चाहिँ हुन्छ नै भनौँ।
ओके, हस्, thank you तपाईँलाई।
हस्, हजुरलाई पनि धन्यवाद सर, आउनुभयो हेर्नुभयो। धरान जस्तै बन्छ, सेकेन्ड धरान हामीलाई बनाउने मन छ कैलालीलाई।
बनाउनुपर्छ सर, बनाउनुपर्छ। ल क्यामेराहरू है त यस्तो छ भाइहरू त्यहाँ।
धेरैचोटि
पहिलो र अन्तिम भन्नु न। बोल्नै पर्दैन हौ।
फिल्डमा आउँछन्।
एउटा खम्बामा बनेको पुल है यो कर्णाली।
हजुर, त्यसले गर्दाखेरि यो हेर्न लायक छ।
त्यो मेन पिलरले सबैलाई उचालेको छ कि, उचालेर थामेको छ भनौँ न।
कस्तो गजबको। भनेपछि इन्जिनियरिङ पढ्नेहरू यहाँ आउनै पर्यो होइन सर?
यहाँनिर चाहिँ अवलोकन गर्नलाई ल्याउँछ अन्तिम सेमिस्टरतिर प्राय।
हजुर हजुर।
त्यसो छ, अलिक राम्रो आज आकर्षक छ नि अरू पुलभन्दा होइन।
नमस्कार दर्शक महानुभाव, यतिखेर हामी कर्णाली नदीको चिसापानी भन्ने ठाउँमा आइपुगेका छौँ र अब चिसापानीबाट
सान फ्रान्सिस्को जस्तै पुल
चिसापानी होइन त यो? चिसापानी आइपुग्यो ल।
सान फ्रान्सिस्को चाहिँ डबल पिलर, यो चाहिँ सिङ्गल पिलर।
पूर्वतर्फ हामी लागिरहेका छौँ। जुन पूर्वतर्फ लागिरहँदा जुन चाहिँ तपाईँलाई जानकारी गराउँ, हामी दार्चुलाको अन्तिम
अनि उता यहीको नक्कल गरेर ठ्याक्कै दिल्लीको यो काश्मीरी गेट
जुमथुली कोट्याङ भन्नुपर्छ, योसँगै हामी अगाडि बढिरहेका छौँ। यहाँ देखिरहनु भएको छ चिसापानी बजार, निकै ठुलो बजार छ र निकै बजार
यतापट्टि गाजियाबाददेखि उँभो जाँदा काश्मीरी गेटतिरको बसमा जाँदा यो खालको पुल चाहिँ नक्कल गरेको छ ठ्याक्कै, तर अलिक सानो है,
र जुन चाहिँ दार्चुलाको
ए नेपालको पुल नक्कल गरेर इन्डियामा पनि बनाएको छ।
त्यो ठाउँ अत्यन्त
यस्तै यस्तै ठ्याक्कै अलिक
अरे यो त
दयनीय अवस्था
सानोमा छ।
नेपालले अरूतिरको नक्कल गर्छ भनेर विकासको मोडलहरूको कुरा हुन्छ होइन,
यो कर्णालीको माथि पनि कर्णालीमा जस्तै
हजुर हजुर,
तर नेपालको पनि मोडल नक्कल गरे रहेछ भौतिक
खालको दुर्गम क्षेत्रहरू छन्, ती कुराहरू
छ छ छ ठ्याक्कै छ।
संरचना।
हामी सामाजिक सञ्जालमा
ओके।
दिल्लीमा गाजियाबाद जाँदा
र विभिन्न सञ्चार
हजुर।
काश्मीरी गेटतिर जाँदाखेरि यो
माध्यमहरूमा सुन्दै आइरहेका छौँ। त्यतातिरको भूगोल
ओके।
जाँदा ठ्याक्कै यही पुल तर्नुपर्छ बसमा,
छँदै पनि दार्चुलाको शिरसम्म हामी लिम्पियाधुरा पुगेका
ल हजुर।
तर सानो छ हजुर।
थिएनौँ, तर यहाँसम्म हामी पुगेर फर्केका छौँ।
ल हामी अब कर्णाली खोला सरी नदी, कर्णाली नदी हामी अब तर्दैछौँ है त।
र ब्यास गाउँपालिकाको वडा नम्बर 2 को जुम्लिङ फर्किरहेका छौँ। र अहिले यहाँ
अछाम जिल्ला छ। यो
यहाँबाट माथि।
कर्णाली ऱ्याफ्टिङ क्षेत्र प्रवेशद्वार भनेर पनि र यो ठाउँ चाहिँ एउटा पर्यटकीय गन्तव्य पनि रहेछ।
सबभन्दा बढी घुमाउरो मेन्ड्रिङ भएको नदी भनेको कर्णाली नदी हो। यति धेरै घुमेको नदी छ, त्यहाँ चाहिँ धेरै ठुलो हाइड्रो पावर निकाल्न सकिन्छ
यो पुलमा यति धेरै
हजुर।
भन्छ क्या।
ओके ल।
मान्छेहरू कहिले हुन्छ?
कस्तो छ त ल हेर्नुहोस् त।
कर्णालीको पुल है दर्शक महानुभावहरू।
आम्मामा कर्णाली ल। होइन
ल दर्शकवृन्द, यो चाहिँ कर्णाली नदीको पुल हो।
आमा मान्छे।
मान्छेहरू धेरै फोटो खिच्ने आउँछन्, घुम्छन्, विद्यार्थीहरू स्टुडेन्टहरू घुम्नु आउनुहुन्छ यहाँनिर।
अनि अर्को कुरो चाहिँ इन्जिनियरिङ पढ्दाखेरि यो पुललाई चाहिँ अवलोकन गर्नु आउनुहुन्छ। स्टिक केबल टाइपको ब्रिज हो, निकै राम्रो छ। नदीको डिस्चार्ज हेर्नु त यत्रो छ। ल यस्तो छ दर्शक, यो माथिको पहाडहरू हेर्नुहोस्, सेडिमेन्ट्री रक फर्मेसन छ। अनि सुक्खा जहिले पनि हाम्रो नेपालको तल्लोपट्टिको भागमा जति पनि निस्किने नदीहरू हुन्छ त्यो एरियामा चाहिँ तल हरियो नदी हुन्छ, डाँडा काँडा चाहिँ त्यसको माथिल्लो बेल्टमा चाहिँ एकदम सुक्खाग्रस्त क्षेत्र हुन्छ। कर्णाली, कोशी, सुनकोशी, तामाकोशी, तमोर, अरुण जति पनि नदीहरू छन् नेपालमा तराईमा निस्किने भागमा त्यहाँ चाहिँ जहिले पनि सुक्खाग्रस्त क्षेत्र हुन्छ, किनभने चुरे पहाडको रेन्ज भनेको त्यो किसिमको बेसमा बनेको हुन्छ।
पिल्लरबाट बनेको रहेछ।
ल सम्पूर्ण केबलहरू हेर्नुहोस् है दर्शकवृन्द, एकदमै राम्रो छ। राम्रो भन्दा नि अब यसको स्पानको आधारमा चाहिँ ठ्याक्कै डिभाइड गरेर लगाएको छ। यसको बुलडग ग्रिपको टाइपहरू हेर्नुहोस्, यहाँ यत्रो छ।
अब हामी चाहिँ यहाँबाट बर्दिया राष्ट्रिय
ल यो पिलरलाई कन्जर्भ कसरी गरेको छ हेर्नु त, हेभी मासको पिलर छ यो, कम्तीमा पनि 2 मिटर 2 मिटरको जस्तो छ है।
बर्दिया जिल्ला हामी प्रवेश गर्यौँ।
त्यसले गर्दाखेरि तपाईँहरूले यो अवलोकन गर्नु, अध्ययन गर्नु। टेक्निकल टिमले त अलिकति बुझ्छ नै, तर हजुर जो नजान्ने टेक्निकल टिम र कसरी अडिएको छ, एउटाले नै अडिन्छ भनेको अर्थ चाहिँ यो चाहिँ तराजु हुन्छ नि, तराजु चाहिँ माथि झुन्डिएको हुन्छ, तर यसको सपोर्ट चाहिँ तराजुको जस्ट अपोजिट तरिकाले अडिएको हुन्छ भन्नेतिर चाहिँ बुझ्दाखेरि हुन्छ।
अब हामी प्रवेश गर्दैछौँ हामी।
ल यस्तो छ, फोटो खिच्ने मान्छे धेरै छन् यहाँनिर। ल मान्छेहरू। अब लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ। यो चाहिँ बोर्डर हो, सिमाना हो, लुम्बिनी प्रदेश र सुदूरपश्चिम यस्तो खालको छ। ल दर्शकवृन्दहरू, ल
ल यो भिडियोमा इन्फर्मेसनको लागि हाम्रो डमर सरलाई धेरै धेरै धन्यवाद।
बाघ आउने ठाउँ।
र हामी अब बर्दिया राष्ट्रिय निकुञ्ज लुम्बिनी प्रदेश प्रवेश गर्दैछौँ।
अब म मेरो क्यामेरा चलाउँदिनँ भाइ, तपाईँले चलाइदिन्छु ल, यहाँ के देख्यो भने।
दर्शक महानुभावहरू, लुम्बिनी प्रदेश अब बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गऱ्यौँ।
दिइसकेको छ।
यो WWF बनाइदिएको बोर्ड रहेछ।
म तिमी माथि छौ भनेर फोन गरेँ, नानालाई मात्रै फोन गरेँ अघि। हामी चाहिँ अहिले यो के कहाँ अरे बर्दिया निकुञ्ज कि के भन्ने छौँ।
ल अहिले हामी छौँ यो बाँके राष्ट्रिय निकुञ्ज र अब यहाँबाट फेरि टाइम कार्ड
के पो छ, वर्ल्ड वाइल्ड लाइफ फरेस्ट होइन, विश्व वन्यजन्तु कोष
याक्सा गुम्बा रहेछ है भाइ, कि होइन अर्कै भएछ त हौ।
सुरु हुन लागेको छ। त्यसले गर्दाखेरि गाडी एकछिन यो टाइम कार्ड लिनको लागि रोकिएको छ। यो हामी देख्न सक्छौँ यहाँनिर यसरी दुर्घटना भएर ज्यान गुमाएको यो वन्यजन्तुहरू, बाघ होइन, अन्य पनि छ यहाँनिर तस्बिरमा। र तपाईँको एकछिनको हतारले मेरो ज्यान गयो भनेर यसरी सन्देशमूलक यो बोर्ड राखिएको छ।
होइन।
अनि के हो यो?
र यस्तो भोक लागेको थियो है, अनि अहिले बिचमा चाहिँ रोकेर यहाँ मकै खाँदैछु। यो ठाउँको नाम पनि थाहा छैन यार। ल हामी एकदम भोकाइरहेको थियौँ होइन, अनि फर्किने क्रममा यहाँ मकै बेचिराख्नु भएको रहेछ। हाम्रो डम्बर सरले देख्नु भएर मकै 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 भन्नुभयो,
खाइँदैछ है।
खाइँदैछ मकै दारिँदैछ।
बिहान 9 बजे भात खाएको।
कम्ता भोक लागेको होइन, त्यही त 9 बजे भोक खाएर भात।
खै कति पोल्नु भयो हजुर मकै? खै ए भर्खर
यो कुन ठाउँ हो यो दिदी? यो कुन ठाउँ हो हजुर? होच खोला। यो दाङ हो, दाङ हो यो बाँके। ए ल बाँकेको होच खोला। ओके, कसरी गोटा यो? 30 रुपियाँ गोटा। ओके ल, thank you. हिजो राति आएर बुटोलमा बस्यौँ, राति निकै लगभग 10 बजे आएका थियौँ। र अब आज हाम्रो दार्चुला यात्राको अन्तिम दिन हुनेछ, किनभने हामी राति चाहिँ धरान पुग्ने नै छौँ साँझमा।
यो भाइ निस्केन,
र यो मेरो दार्चुला यात्राको क्रमको चाहिँ अन्तिम भिडियो हुनेछ।
यो भाइले गाडी सारिदिए भइहाल्थ्यो त है।
म फेरि एउटा समग्र एउटा छुट्टै म भिडियो पनि बनाउने नै छु।
तारहरू चक्काहरू पर्छ होला के
धरान पुगिसकेपछि यसो गए हिँडेदेखिको त्यहाँ जे जति हामीले फिल्ड रिपोर्टिङ गरेका छ त्यसलाई म सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट रूपमा म एउटा भिडियो बनाउने नै छु।
गाह्रो हुन्छ होला। फोन गरौँ त्यो भाइलाई।
एउटा त्यसलाई छुट्टै किसिमको बनाउने तयारी सोच गरिरहेको छु। र अब यहाँ बुटोलबाट अब हाम्रो यात्रा बढ्न लागेको छ।
त्यो अगाडि जाँदैन।